यो 5000को जिम्मा लिने अहिलेको प्रधानमन्त्रीको लाइनमा आएन भने यसलाई जेल हाल्नुपर्छ। सर्वोच्च अदालत चुप लागेर नबस भनेर गणतन्त्रवादीलाई जेलमा हाल्ने काम जनताले गर्नेछ। साथीहरू, गणतन्त्रवादी बस्ने छैन। अब नेपाली जनताको तागतको अगाडि कुनै माइका लाल बाबु केही लाग्नेवाला। पार्टीभित्रका केही मित्रहरू राजावादी खोल ओढेर सडकमा त छन्, जिब्रा दुईटा तिनटा गरेको पनि पाइयो। कृपया यस्तो दुईटा जिब्रा नगरिदिनुहोस्। नेपाली जनता अब सहनेवाला छैन। जसले कमल थापा बन्न चाहन्छ, जसले कमल थापाको कित्तामा उभिएर दरबार र नेपाली जनतालाई भ्रम सिर्जना गर्न चाहन्छ, गर्न कोसिस गर्छ, त्यसको जिब्रो काटेर नेपाली जनताले टोडीखेलमा सुकाउने दिन पनि आउनेछ साथीहरू। अब बाँकी रहँदैन। यही चैतको 17 गते रत्न पार्कमा नेपाली जनताले हामीलाई 15 वर्षदेखि भनेको एउटा कुरा छ। हामी 75 जिल्लामा डुल्दै गर्दा सबै ठाउँमा जनतासँग सम्पर्क गर्न, र्याली जुलुस र जनतालाई चाहिँ जनचेतना जोगाउन, राजतन्त्र पुनर्बहालीको जनचेतना जोगाउन देशव्यापी रूपमा जाँदा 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 नेपाली जनताले हामीलाई ठुलो अभिमत दिनुभएको छ। त्यो भनेको उहाँले भनिदिनु भएको छ, नेपाली जनताले स्वदेश र विदेशबाट हामीलाई एउटा जन्म दिनुभएको छ। महाराधिराज सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई 17 साल जनताको दबावबाट दोहोऱ्याएर यो देशका भ्रष्टाचारी देश बेचुवालाई जनताको तागतबाट जेल हाल्नुहोस् है भनेर राजालाई सुनाइदिनुहोस् भनेर जनताले हामीलाई अभिमत दिनुभएको छ। र त्यसैले राष्ट्रवादी नागरिक समाजले हामीले मात्र भनेको कुरा होइन कि जनताले भनेको खबर महाराधिराज सरकारलाई हामी चैत्र 17 गते यही रत्न पार्कबाट सरकारलाई जाहेर गर्दैछौँ। जनताको दबाब के भने जसरी राजा महेन्द्रलाई त्यति बेला यो रानी पोखरीदेखि लिएर राजाको दरबारसम्म लाइन लागेर नेपाली जनताले साह्रै गाह्रो भयो सरकारले सत्ता लिइबोक्छस्, देश चलाइबोक्छस् भनेर जुन आह्वान गरेका थिए, त्यही कुरा अहिले जनताले राजा श्रीपाद ज्ञाने सरकारलाई आह्वान गरेका छन् र त्यसको पुलको रूपमा हामीले काम गरिदिनु पर्यो भनेर हामी जुन 75 जिल्ला डुल्दै गर्दा अहिले जनताले गरिदिनुहोस् है, छिटो गरिदिनुहोस् भने अब हामीले 17 गते 17 साल दोहोऱ्याउन श्रीपाद सरकारलाई फेरि पनि भन्छु, हामीले जनदबाब सिर्जना गर्नका लागि र्याली जुलुस र सभा राख्दैछौँ। पत्रकार बन्धुहरू मार्फत, तपाईँको लोकप्रिय मिडिया मार्फत देश र विदेशमा रहनुभएका सम्पूर्ण राजावादी देशभक्त पार्टीभित्रका सम्पूर्ण तह तबकाका नेता कार्यकर्ता, जसलाई देशको अत्यन्तै माया छ, यो देश बिग्रेको हेर्न चाहना छैन, यो देशमा युवालाई रोजगार दिने चाहना छ, न्याय दिने चाहना छ, प्रजातन्त्रको आवास गर्ने चाहना छ र सबै धर्मलाई संरक्षण गर्ने चाहना छ र जनताको अधिकार सुनिश्चित गर्ने चाहना हुने सम्पूर्ण दलभित्रका साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, 17 गते नेपाली जनताको जित र विदेशी शक्तिको हार हुने दिनमा आउनुहोस्, सबैलाई चुले निम्तो दिन चाहन्छु सबै शक्तिभित्रका साथीहरूलाई। साथीहरू, अनि राष्ट्रवादी नागरिक समाजले गर्दै आएको कार्यक्रममा मैले भन्दै गरेका थिएँ, घरभित्र श्रीमानले राजावादी भए राम्रो, एउटा एउटा पार्टी खोलिदिए झन् राम्रो, श्रीमान पनि राजावादी हुने, श्रीमती पनि राजावादी सङ्गठन खोल्ने, छोरा पनि राजावादी सङ्गठन खोल्ने, छोरी खोल्ने, कसैको भान्जा खोल्ने, धेरै राम्रो नि। भनेको अर्थ घर घरमै राजावादी हुनु राम्रो छ, सङ्गठन धेरै हुनु राम्रो छ, तर अन्तिममा जुन लडाइँ हुन्छ, जुन लडाइँमा एउटै कित्तामा उभिएर लड्नुपर्छ, त्यति बेला सबै जर्नेल सबै सेना एकै कित्ता र एकै ठाउँमा लाइन लाग्नुपर्छ भन्ने मेरो बार बारको अनुरोध गराइ थियो। त्यो अनुरोध गराई 17 गते हामीले झझल्को दिनेछौँ। त्यो दिनले अब राजावादीहरूको तागत र लडाइँको अन्तिम बिन्दुमा राजावादी पुगे, देशभक्त पुगे भन्ने झझल्को पनि दिनेछ। राष्ट्रवादी नागरिक समाज र जनता पर्खाइमा हुनेछन् र त्यो पर्खाइको चाहिँ घडी पछाडि हामी सङ्घर्षका कार्यक्रम दिन रात सङ्घर्ष गरेर गणतन्त्रवादीलाई जेलमा हाल्ने काम जनताले गर्नेछ। साथीहरू, गणतन्त्रवादी बस्ने छैन। अब नेपाली जनताको तागतको अगाडि कुनै माइका लाल बाबु केही लाग्नेवाला छ, किनकि नेपालमा अहिले 40 लाख युवा विदेशमा बेचेर तिनका रगत पसिनामा रमाउने, सिंहदरबार र बालुवाटार बेचेर खाने दलालहरूका अब गरी खाने दिन कमै छन्। देश बेचेर, युवा बेचेर, श्रम बेचेर खाने दलालहरूका सिंहदरबार र बालुवाटार लड्को लाउने दिन जनताले छिन्नेछौँ। यो छिन्नुपर्छ, छिन्ने नेपाली जनताको तागत छ भन्ने पनि म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। हे मित्र साथीहरू, राष्ट्रवादी नागरिक समाजले तराई, पहाड, हिमाल, यो बाहुन, यो क्षेत्रीय, यो हिन्दू, यो बुद्धिस्ट, यो इसाई, यो मुस्लिम, यसको नाक चुच्चे छ, यसको नाक थेप्चे छ भनेर कहिले पनि विभेद गर्दैन। पार्टीभित्रका केही मित्रहरू राजावादी खोल ओढेर सडकमा त छन्, जिब्रा दुईटा तिनटा गरेको पनि पाइयो। कृपया यस्तो दुईटा जिब्रा नगरिदिनुहोस्। नेपाली जनता अब सहनेवाला छैन।
जसले कमल थापा बन्न चाहन्छ, जसले कमल थापाको कित्तामा उभिएर दरबार र नेपाली जनतालाई भ्रम सिर्जना गर्न चाहन्छ, गर्न कोसिस गर्छ, त्यसको जिब्रो काटेर नेपाली जनताले टुँडिखेलमा सुकाउने दिन पनि आउँछ साथीहरू। अब बाँकी रहँदैन। नेपाली जनता एक से एक आर्मी भइसकेका छन्। अहिले तपाईँ साँच्चै सोध्ने हो भने वर्दीवाला प्रहरीलाई सोधिदिनुहोस् त, वर्दीवाला प्रहरीले के भन्छ? राजा त छिटो ल्याउनु पर्यो, हामी चप्पल लाएर यी हिँड्नेहरू अहिले महल र पजेरो फेरेर हिँड्छन्, विदेशमा पैसा राखेको छ, कालो चिया खाएर धुलो खाँदा खाँदा हैरान भयो। हजुर, जवानलाई सोध्नुहोस्, हाकिमलाई सोध्नुहोस्, मिडियाकर्मीलाई सोध्नुहोस्, किसानलाई सोध्नुहोस्, सबै जनतालाई, बुजुर्ग जनतालाई, सर्वसाधारणलाई सोधिदिनुहोस्, सबैले भनेका छन् देश खतम भयो, राजा ल्याउनै पर्यो। भन्नुको अर्थ राष्ट्रवादी नागरिक समाजले विगत 15 वर्षदेखि चालेको कदम र यो एजेन्डा, राजतन्त्र पुनर्बहालीको एजेन्डा त नौलो होइन कि सबैलाई अहिले एउटा चाहिँ यो हो मूल बाटो र राष्ट्रिय राजनीति भनेर सबै यसमा आउन तयार र साथ दिन तयार भएको उद्घोष मैले किन गरेँ भने तपाईँमा सबै जनता आत्तिएका छन्, सबै जनताले सडकमा आगो बल्झ्यो भने हामी पनि टायर बाल्न जान्थ्यौँ भन्ने आतुर भएर बसेका छन्। र 17 गते ती आतुर भएका नेपाली जनतालाई हामी रत्न पार्कमा गाडी र टायर नबालेर जनताको आवाज बुलन्द गरेर गणतन्त्रलाई निस्तेर राजतन्त्रलाई पुनर्बहाल गर्ने सुनिश्चित गर्नेछौँ साथीहरू। अब हामी हेरेर बस्नेवाला छैनौँ, अब हामी ठुलो ठुलो हेर्दैनौँ अथवा हामी केही गर्छौँ, म छोड्दिनँ भनेर भनिबक्स्या छ। त्यसैले 17 साल दोहोरिन्छ, दोहोरिन्छ, दोहोऱ्याउनुपर्छ साथीहरू। यो जनताको माग हो के, यो शेरबहादुरको माग नहुन सक्छ, खाना छुट्ला भनेर। शेरबहादुर पनि यो किताबमा आउनु जरुर छ। आर्जु देउपा र जयवीर देउपालाई राजनीति गरेर देश लुटेर अमेरिकालाई चाहिँ भरिपूर्ण गर्ने होइन, नेपाली जनताका जयवीर छोरालाई रोजगार दिन शेरबहादुर देउपा तयार हुनुपर्छ। आर्जु देउपा मात्र होइन, सारा नेपाली दिदीबहिनीको मुहारमा हाँसो ल्याउन शेरबहादुर देउपा तयार हुनुपर्छ। र केपी शर्मा ओली अहिले विद्या भण्डारीको पद सक्यो भनेर विद्याजी पनि रुनुको अर्थ छैन। हिजो हामीले तिरेको ट्याक्सले विद्याजीले 1.5 अर्बको हेलिकप्टर चढेर यो देशको ढुकुटी ध्वस्त गर्नुभयो। रामचन्द्रले नाटक गर्दैछन्। नेपाली जनता माओवादीको भन्दा बढी बन्दुक बोक्न तयार छ। किन? भ्रष्टाचारको छातीमा बन्दुक हान्न जनता तयार, तर हामीले सहेर बस भनेका छौँ क्या। हामी विचारको राजनीति गर्छौँ, विचारले वार्ताबाट जुनसुकै द्वन्द्वको समाधान हुन्छ, विचारले बन्दुक पनि बनाउँछ। अन्तिम घडीमा जनताको चाहेको विषय भएन भने जनताले बन्दुक बोक्न नपरोस्। अब नेपालमा रगतको खोला जनताले बगाउन चाहँदैन, हेर्न चाहँदैन, धेरै रगत बग्यो। अब रगत कसको बगाउनु पर्छ? यदि मान्दैन भने विदेशीले खेलेर एमसिसी पास गरेर सेना झारिसकेको छ। एमसिसी पास भएका सेना यहाँ आएर युक्रेन बन्दैछ देश। युक्रेन बन्ने ठाउँमा यी दलालहरू जाँदैछन् बनाउन। यिनले युक्रेन बनाउनु भन्दा अगाडि नेपाली जनताले पहिलो गोली नेताको छातीमा हान्न तयार हुनुपर्छ भनेर आग्रह गर्न चाहन्छु सबै साथीहरूलाई। साथीहरू, हामी वैचारिक बन्दुक हानौँ। यदि वैचारिक बन्दुक भएन भने हामीले अब आतङ्ककारीहरूले खुलम खुला सेनाको परेड खेलाउनुपर्छ नेपालको टुँडिखेलमा, हामी खेलाएर छाड्नेछौँ भन्ने उद्घोष गर्दै 17 गते त हाम्रो शान्तिपूर्ण र राजालाई दबाब दिएर 17 साल दोहोऱ्याउ भनेर जन दबाब सिर्जना गर्ने कार्यक्रम हो। त्यो कार्यक्रमको रिजल्ट कस्तो आउँछ त्यस पछाडिका दिन हाम्रा सङ्घर्षका दिन अगाडि जान्छ। त्यो सङ्घर्ष भनेको नेपाल 2.75 करोड नेपालीको भविष्य सुनिश्चित गर्ने जित हो। गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद। भ्रष्टाचारीलाई जेल हालौँ। यो 5000को जिम्मा लिने अहिलेको प्रधानमन्त्रीको लाइनमा आएन भने यसलाई जेल हाल्नुपर्छ, सर्वोच्च अदालत चुप लागेर नबस भनेर आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद।